क्षणभङ्गुर प्राप्त गर्ने लालसा र त्यसले दिने नित्य अतृप्ति, यो एउटा वास्तविकता हो र यो वास्तविकतालाई भोगेर पनि मानिस सत्यको प्यासी बन्दैन भने, सत्य प्राप्त गर्ने चाह मनमा निर्मित गर्दैन भने त्यो मानिसको जीवन तृप्त हुँदैन, अतृप्त नै रहन्छ। हो, तपाईँ जगतलाई हेरेर पनि धेरै कुरा जान्न सक्नुहुन्छ। जगतमा तपाईँ सजगतापूर्वक जीवन जिउँदै हुनुहुन्छ भने त्यो सजगताले तपाईँलाई संवेदनशील मात्रै बनाउँदैन, ज्ञानको हकदार पनि तपाईँलाई बनाउँछ। तर तपाईँ असङ्ख्य मानिसहरूले जुन क्षणिकतामा, जुन क्षणभङ्गुरमा, जुन अनित्यतामा नित्यता खोज्ने प्रयत्न गरे, शाश्वत खोज्ने प्रयत्न गरे, जसले तृप्ति दिँदैन, जो अतृप्तिको जड हो, त्यसैमा तृप्ति खोज्ने प्रयत्न गरे, ती मानिसहरू अतृप्त नै जीवनबाट बिदा भए। यो सत्य देख्नको निमित्त हामीले जगतलाई संवेदनशील भएर, सजग भएर निहालियो भने पर्याप्त हुन्छ। तर हामीले हाम्रो सजगतालाई, हाम्रो संवेदनशीलतालाई यसरी अस्वीकार गरेका छौँ, यसरी मटियामेट बनाएका छौँ। हामी सत्यको प्यासी बन्न पनि कुनै परिकल्पना निर्मित गर्छौँ। जुन दिन जीवनमा सबै चिज प्राप्त हुन्छ तब पछि म सत्यको यात्री बन्दछु, तब पछि म आध्यात्मिक बन्दछु, तब पछि म धार्मिक बन्दछु। तर तपाईँ अतृप्तिमा तृप्ति प्राप्त गर्ने लालसा राख्नुहुन्छ र तृप्त कहिले पनि बन्नुहुन्न। तपाईँ स्वप्नमा सत्य निर्मित गर्ने प्रयत्न गर्नुहुन्छ, तथापि स्वप्न नित्य भ्रम हो। तपाईँ क्षणभङ्गुरमा शाश्वत निर्मित गर्ने प्रयत्न गर्नुहुन्छ, तथापि क्षणभङ्गुरता यो चलायमान अस्तित्वको वास्तविक नियति हो। यी चिजहरूमा तपाईँ सत्यको प्यासी बन्नुहुन्छ वा भनौँ यी चिजहरूलाई आत्मसात गरेर तपाईँ सत्यको प्यासी बन्नुहुन्छ, धर्मको हकदार बन्नुहुन्छ, अन्तर्यात्राको यात्री बन्नुहुन्छ। मलाई यस्तो लाग्दैन। र म भन्दछु, हामीले कुनै पनि चिजलाई संवेदनशील भएर, सजग भएर, बोधपूर्ण भएर निहाल्छौँ भने नि त्यसको यथार्थ सहज रूपमा बुझिहाल्दछौँ। किनभने यो जगत केवल भोग्नको लागि मात्र होइन नि, यो जगत ज्ञानको सबसे ठुलो पाठशाला हो, अनुभवको सबसे ठुलो आधारशिला हो। र त्यो ज्ञान, त्यो अनुभव हामी हाम्रो सजग आँखाले देखेर थाहा पाइहाल्छौँ। यहाँ क्षणभङ्गुरमा शाश्वत खोज्दै गर्दा यहाँ मानिसहरू एक आपसमा सुखको, शान्तिको, प्रेमको, विश्वासको, निस्वार्थताको माग गर्दै गर्दा सबै भिखारी हुन् कि जस्तो मलाई लाग्छ। यहाँ सबै मागिरहेका छन् दिव्यता, तर त्यो दिव्यता माग्ने बन्धनमा, त्यो दिव्यता माग्ने कोलाहलमा, त्यो दिव्यता माग्ने हल्लामा केवल अदिव्यता, अशान्ति, घृणा, विद्वेष, जलन, ईर्ष्या, लालच, शत्रुभाव, यी चिजहरू प्रकट भइरहेको म देख्दछु। हो, तपाईँ कोसित प्रेम माग्नुहुन्छ? एक रूपवान युवतीसँग? के कसैसँग रूप हुनु ऊ प्रेमको धनी हुनु हो? के कोही कुरूप हुनु ऊ प्रेमबाट वञ्चित हुनु वा प्रेमको निर्धनतामा बाँच्नु हो र? कुनै सुन्दर पुरुषले प्रेमको अथाह सागर बोकेको हुन्छ र कुनै सुन्दर स्त्रीले प्रेमको अथाह सागर बोकेको हुन्छ र? रूपमा प्रेम हुँदैन नि। तथापि तपाईँ रूपवानसँग प्रेमको भिक्षा माग्नुहुन्छ। तपाईँ सजग बन्नुहोस् न। तपाईँ जीवनलाई सम्यक दृष्टिले हेर्नुहोस् न। तपाईँको परिवेशमा तपाईँ सजग भएर केवल निहाल्नुहुन्छ, संवेदनशील भएर त्यसलाई अनुभव गर्नुहुन्छ, बोधपूर्ण भएर त्यसलाई अनुभूत गर्नुहुन्छ भने सत्यको सार थाहा भइहाल्छ नि। त्यसको लागि बहुत तपाईँले शरीरलाई गलाउन जरुरी छैन, एकान्तमा जान जरुरी छैन। तपाईँ कोलाहलबाट भयभीत भएर एकान्तमा जानुभयो भने केही पलको लागि सुकुन त प्राप्त गर्नुहुनेछ, तर तपाईँको भय फेरि एकान्तको विरुद्ध खडा हुनेछ र तपाईँलाई एकान्तदेखि डर लाग्न थाल्नेछ। समस्या भिड होइन, समाधान एकान्त होइन। समस्या हाम्रो भ्रान्त मनको जन्जाल हो कि जस्तो मलाई लाग्छ। हो, तपाईँ झुटलाई सत्य बनाउने चेष्टा जबसम्म गर्नुहुन्छ र सत्यलाई जबसम्म स्वीकार्नुहुन्न नि, तबसम्म तपाईँको जीवन यात्रा अघि मैले भनेका चिजहरूमा नै रुमल्लिरहन्छ कि जस्तो मलाई लाग्छ। र त्यसको प्रतिफलमा तपाईँ न प्रेमको धनी बन्न सक्नुहुन्छ, न मैत्रीको धनी बन्न सक्नुहुन्छ, न मानवीयताको धनी बन्न सक्नुहुन्छ, न करुणाको धनी बन्न सक्नुहुन्छ, न सजगताको धनी बन्न सक्नुहुन्छ, न संवेदनशीलताको धनी बन्न सक्नुहुन्छ। हो, तपाईँ पार्थिव धनको धनी बन्न सक्नुहुन्छ। तपाईँभन्दा दूर रहेका संसाधनहरूको उपलब्धताको मालिक बन्न सक्नुहुन्छ। तर ती चिजहरू प्राप्त गर्ने असङ्ख्य मानिसहरूको जीवनलाई हेर्नुहोस् त, के तिनीहरू तृप्त जीवन बाँचिरहेका छन् र शान्त मृत्युवरण गरिरहेका छन्? हो, तपाईँ यो जगतलाई पाठशालाको रूपमा लिनुहुन्छ, ज्ञानशालाको रूपमा लिनुहुन्छ र तपाईँको बोधको उपयोग गरेर यहाँ एउटा ध्यानशाला निर्मित गर्नुहुन्छ। यसको अर्थमा तपाईँ कुनै आसनमा बसेर आँखा चिम्लिएर त्यो बाहिर घटित भइरहेको सन्देशमूलक घटनालाई उपेक्षा गर्नुहोस्, त्यसलाई अनदेखा गर्नुहोस्, यो भनिरहेको छैन। यदि तपाईँ त्यसो गर्नुहुन्छ भने नि तपाईँ यो जगतले दिने ज्ञानबाट वञ्चित हुनुहुन्छ र जुन ज्ञान तपाईँको मुक्तिको आधारशिला बन्न सक्दछ, यदि त्यसबाट तपाईँ वञ्चित हुनुहुन्छ भने नि तपाईँ साधनाको ढोङ, साधनाको आवरणमा तपाईँ ज्ञानको स्रोतलाई अस्वीकार गर्न सक्नुहुन्छ, ज्ञानको स्रोतबाट विमुख हुन सक्नुहुन्छ, त्यसबाट भयभीत हुन सक्नुहुन्छ। तर त्यही ज्ञानलाई अथवा तपाईँको जीवनलाई निखार्ने, रूपान्तरण गर्ने, बदल्ने जगतको त्यो निधिबाट, त्यो सम्पत्तिबाट तपाईँ वञ्चित हुनुहुन्छ। हो, यसर्थ एकान्तमा साधना गर्नेहरू बडा अमानवीय हुन्छन्, बडा कठोर हुन्छन्, बडा अधार्मिक हुन्छन्। ती कुराहरू पनि तपाईँ यो जगतमा, यो जगतलाई, यो जगतको ज्ञानको स्रोतलाई, आधारशिलालाई अस्वीकार गरेका साधु महात्माहरूको जीवनशैली, जीवनचर्या, वचन, उनीहरूका सिद्धिका दाबीहरू, उनीहरूका सिद्धिका प्रस्तुतिहरूको वा भनौँ सिद्धि प्रदर्शन गर्ने लालसालाई निहालेर पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ कि यो जगतमा घटित भइरहेको घटना हाम्रो जीवनको ज्ञानको प्रतिरूप हो, हाम्रो जीवनमा प्राप्त हुने अनुभवको एउटा बहाव हो, एउटा स्वरूप हो, एउटा स्थूल स्वरूप हो। यदि हामी त्यो चिजलाई नै अस्वीकार गर्दछौँ भने नि हामी सत्यबाट वञ्चित हुन्छौँ र हामी असत्यलाई सत्य बनाउने मूर्खतापूर्ण प्रयत्न गर्दछौँ। हो, हामी यो जगतमा चलिरहेको जुन असजगता, अमानवीयता, असंवेदनशीलता, दरिद्रता, प्रेम शून्य एउटा रुग्ण दशालाई यदि हामी निहाल्छौँ भने नि हामी ती चिजहरूको यथार्थ हामी अनुभूत गर्न सक्दछौँ र जुन चिजको यथार्थ हामी सहज बोध, सहज संवेदनशीलता, सहज सजगताबाट थाहा पाउँदछौँ, हामी सहज रूपमा त्यसको मोहबाट मुक्त पनि त हुन्छौँ। हो, यो जगतको क्षणिकता, यो जगतको क्षणभङ्गुरता, यस जगतमा नित्य निरन्तर फैलिरहेको दरिद्रता, रुग्णता चिजहरूलाई हामी निहाल्दछौँ शान्त भएर भने यहाँ मनले निर्मित गर्ने अपेक्षाबाट पनि त हामी बिस्तारै बिस्तारै मुक्त भइहाल्छौँ र हाम्रो जीवनमा एउटा सन्तुलन, एउटा सन्तुष्टि र सत्यको आत्मसात गर्ने सहज सङ्कल्प मात्रै होइन, बोध पनि हामी यो जगतमा घट्ने घटनाहरूलाई निहालेर जान्न सक्दछौँ, बुझ्न सक्दछौँ, अनुभूत गर्न सक्दछौँ। हो, तपाईँ सत्य प्राप्त गर्ने अतिरिक्त लालसा नराख्नुहोस्, तर तपाईँ सत्यको प्यासी बन्नुहोस् र त्यो प्यासले नै तपाईँलाई सत्यको अतल गहिराईसम्म पुर्याउन सक्दछ कि जस्तो मलाई लाग्दछ। आजलाई यति भन्छु। प्रेम नमन।